बालेन दाइले के भन्नुभयो भन्छन्, अर्थ गृहमन्त्री उसलाई बनाइदिउँ, कुनैलाई मन्त्रीलाई हिँड्न नदिउँ, कुनैलाई चाहिँ नि सब गाडी खोजिदिउँ, यस्तै यस्तै भन्दै थिए नि बिचराहरू। बालेनलाई चाहिँ हामीले के गर्न दिएका थियौँ, खुरुक्कन नगरको कल्याण गर्न। यो अहिले बनाउनु लागेको थियो नि पौवा सौवा, राम्रो थियो त्यो। तर तपाईँलाई भन्छु, बालेन भन्ने मान्छेलाई भेट्न यहाँ हेरिटेज कन्जर्भेसनको म क्लास पढाइरहेको छु। यसमा विदेशीहरू पढ्छन्। मैले 10 पटक जति प्रयास गरेँ, बालेन भन्ने मान्छेसँग मैले भेट्न सकिनँ। बालेनले त भनिदिए, बालेनले भनिदिए, मेरो प्रश्न छ बालेनलाई, त्यस्ता सिंहदरबार बन्छन् जति पनि यस्ता ओठे कुरा गर्छन्। हरेक त्यो पर्खालका इँटमा श्री तीन चन्द्र लेखाएको छ, त्यो बन्छ? पुरातात्विक हो, म पुरातत्वको विशेषज्ञ, त्यो बन्छ? धरोहरहरूको चाहिँ नि जीर्णोद्धार गर्दै हिँड्ने बालेनले त्यस्तो भन्न मिल्छ? How dare he announces that. Singha Durbar सजिलै बन्छ, बन्छ इमारत, त्योभन्दा ठुलो नि बन्ला, तर श्री तीन चन्द्र लेखेका थिए इँटाले भन्छ। अब 100 वर्षभन्दा अगाडिका व्यक्तिका घरहरू पनि सरकारले जो भन्यो भने भत्काउनु पाइँदैन, अनि त्यहाँ चाहिँ त्यस्तो हुन्छ त नि। अनि कस्तो के बुझ्ने, के धरोहरको रक्षा गर्ने, के खाले चाहिँ नि त्यो मेयर हो त त्यो? अनि सिंहदरबार बनाउन सकिन्छ भने कसरी बनाउनु? पशुपतिनाथ मन्दिर डिसमेन्टल गरेपछि फेरि पशुपतिनाथ उस्तै हुन्छ। उमेर बढ्दै गएका नवयुवाहरू होनहारहरू जति हामीले गुमायौँ, उहाँहरूप्रति श्रद्धाञ्जली छ, लस गऱ्यौँ। त्यो खेलखालले गर्दा, बालेन समेतको खेलखालले गर्दा उहाँहरू गुम्नुभयो। त्यो शेरबहादुरलाई पनि त्यति बेर अन्याय भयो। उहाँले हामीलाई कति अन्याय गर्नुभएको थियो होला, त्यो लेखाजोखा कानुनले गर्छ। उहाँको वाइफलाई लिडरसिप लिँदा लिँदै उहाँका कति कमजोरी होला त्यसलाई चाहिँ नि धुलामा लडाइ लडाइ लात्तले हानेको हामीले हाम्रा यी मिडियाको क्यामेराले देखायो, जुन कुरो नेपालीले देख्नै हुने थिएन। त्यस्तो सिंहदरबारलाई खेल गरे जस्तो तपाईँको चाहिँ नि भत्काइदिन्छु भन्ने, पशुपतिनाथ भत्काइदिन्छु भन्ने, अथवा स्वयम्भूनाथ भत्काइदिन्छु भन्ने, तपाईँको चाहिँ नि लुम्बिनीमा चाहिँ नि म बम पड्काउँछु भन्ने कोही आउँछ भने त्यो त चाहिँ नि भन्नै नहुने कुरा हो नि। प्लान गरोस् कि नगरोस् होइन। दनदन्ती बलिरहेको ठाउँमा चाहिँ नि दमकलहरू रोकेर आउन नदिनु, लापत्ता हुनु, इरेस्पोन्सिबल हुनु, अर्को छिमेकी नगरको चाहिँ नि दमकल आएर निभाउन प्रयास गर्नु, तैपनि नबोल्नु, यी सबैले चाहिँ के भन्ने, हामी मूर्खहरूको देश हो र नबोली बस्ने? जेल त्यो तोडेर ती चाहिँ नि अनेक थरी चाहिँ कार्यक्रम गरेका त्यस्ता मान्छेहरूको चाहिँ नि नेतृत्वमा भएको पार्टीमा चाहिँ समावेश भएका छन् तिनीहरू सबै। बालेन इरेस्पोन्सिबल भएको, सरकारले राम्रोसँग इन्भेस्टिगेसन केही प्रमाणहरू भए पनि त्यसमा चाहिँ एग्रेसिभली अगाडि नबढेको कुरा चाहिँ नि मैले भने त्यो भन्नुपर्छ सबैले।
सम्भावना के छ भविष्यमा त्यसो भए उनलाई कारवाही होला त?
हुनुपर्ने चिज हो त्यो, होइन? कारवाही गर्ने नगर्ने भने चाहिँ फाइनल इन्भेस्टिगेसनको रिपोर्ट आउनु पऱ्यो हामीलाई। 5 पटक प्रधानमन्त्री भएको मान्छेलाई रगत पक्ष पारेर चाहिँ नि त्यहाँ नाङ्गेझार पारिएको र आगलागी गरेको इतिहास बन्यो। त्यो सरकार बनाउनमा पनि आर्मीलाई नै प्रभाव पारेर अनि तपाईँको चाहिँ निर्देशन दिइरहेको स्थिति छ बालेनको। नेपाली काङ्ग्रेसको गए, राप्रपामा गए, ती छोडेका कहाँ गएका छन् भन्नु त ल। अनि कसलाई समर्थन गरिरहनु त प्रधानमन्त्रीले?
त्यसो भए
पहिले प्रधानमन्त्रीले कसलाई समर्थन गरेर बोलिरहनु भएको थियो नियुक्ति हुनुभन्दा अगाडि? भेटघाट कहाँ भइरहेको थियो? अनि त्यसपछि यी छोडेका कहाँ गए? उहाँलाई नै धोका दिएर भन्नु पऱ्यो नि कि उहाँले पठाएको भन्नु पऱ्यो? ए मैले त गरे जस्तो मात्रै जा भनेर पठाएको भन्नु पऱ्यो उहाँले कि?
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ अतिथि इतिहासविद, संस्कृतविद तथा हालै योगमाया हिमालयन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ। तपाईँले पछिल्लो समय एउटा इङ्गित गर्नुभएको कुरा, सिंहदरबार जलाएको भन्ने सन्दर्भमा चाहिँ बालेनको स्ट्याटस अनि उनी आफै पनि संलग्न भएको हो कि भन्ने शङ्काको कुराहरू इङ्गित गर्नुभएको थियो। तपाईँको खास के हिसाबले, के कोणले यो कुरा भन्नुभएको?
दुईटा छन्। एउटा त पत्रकारहरूलाई चाहिँ नि धन्यवाद पनि दिन्छु। त्यो जुन जङ्गल जस्तो रूपमा चाहिँ नि जङ्गलमा भइरहेको जस्तो गरी आएको इरप्ट भएको चाहिँ नि घटना थियो, त्यो घटनामा इन्भल्भ भएका मान्छे पत्रकारहरूले इङ्गित गरेर त्यसो सर्कल गरिकन बालेनको संसर्गमा, बालेनजीको संसर्गमा भएका मान्छेहरू त्यहाँ देखा परेको देखियो एक। अनि अर्को चाहिँ नि त्यो होल सोल त्यो चाहिँ जुन त्यो एक्टिभिजम छ त्यसको त्यो चाहिँ कन्ट्रोलिङ मेकानिजम चाहिँ उहाँको मिडिया त्यो सोसियल मिडिया थियो, त्यसबाट निर्देशित भएको कुरा त देखियो नै। ती चाहिँ नि यङहरूलाई उहाँले उठाउनु भएको। अब यङ त चाहिँ नि यङहरूलाई त ढाँटिएको छलिएको भन्छु म, यङहरूलाई म सोझै दोष दिन्न। ती चाहिँ नि निर्दोषहरू चाहिँ नि त्यो पर्नुभयो, त्यसमा कति चाहिँ नि अङ्गभङ्ग भएर बसिरहेछन्, ती सबै चाहिँ नि के भने राम्रो होस् भन्नेमा लागेका यङहरू हुन्। तर तिनलाई बहकाउने तत्त्वको चाहिँ नि यहाँ लेखाजोखा गर्नु पर्यो। त्यसभित्र बालेन हुनुहुन्छ, त्यो बहकाउनेमा, कन्ट्रोलिङ गर्नेमा, निर्देशन गर्नेमा, अनि त्यो छ। अब त्यसो हुनाले अनि एउटा कुरो त्यो, अर्को कुरो चाहिँ त्योभन्दा पनि सबभन्दा कुनै पनि पोलिटिकलले अथवा नागरिकले अथवा उहाँ जस्तो जिम्मेवार पदमा चाहिँ नि जनताले विश्वास गरेर यत्रो महानगरीको चाहिँ नि नेतृत्व दिएको, कुनै पार्टीविहीन अवस्थामा पार्टीको चाहिँ नि व्यवस्था छ अहिले हाम्रो बहुदलको व्यवस्था, त त्यो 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 व्यवस्था हुँदाहुँदै पनि उहाँलाई चाहिँ नि पार्टीविहीनको मान्छेलाई त्यसरी चाहिँ दिएको अवस्था हो, धेरै विश्वास गरेर। काम पनि केही भएका, केही क्रिटिकल भएका, धेरै राम्रो भएको प्रशंसा पनि भएको हो त्यो नगरलाई चाहिँ सुसज्जित गर्नेमा। तर अब त्यसमा चाहिँ नि अलिकति रिजर्भेसन्सहरू पनि छन् कतिपय कुराहरू, तर त्यो भए पनि उहाँको काम पनि त्यति हुँदाहुँदै जनताले दिएको मतलाई चाहिँ त्यो 5 वर्ष लामो अवधि हो, त्यो धेरै कुरा योजना गरेर टुङ्ग्याउन सक्ने, त्यो टुङ्ग्याउनेमा ठ्याक्कै बन्द गरिदिनु भयो। तर त्यही बिचमा पार्टीवालासँग हानाथाप हुन थाल्यो उहाँको, स्वाभाविक हो, हाम्रो पनि हुनसक्छ, किनभने क्रिटिकल एनालिसिस गर्नेहरूको हुन्छ कुनै पनि पार्टीसँग। तपाईँले आफूले आफैले सदस्य बनेको पार्टीमा पनि क्रिटिकल हुनसक्छ नि, हुँदैन र? यो त चाहिँ नि प्रजातन्त्र हो नि त, पुल्ला लोकतन्त्र भनिन्छ। अब त्यस्तो थियो, तर त्यो जिम्मेवार व्यक्तिमा बसेको मान्छेलाई रिस उठ्यो भनेपछि म चाहिँ नि त्यो चिफ मेन सेक्रेटेरिएट बसेको ऐतिहासिक चाहिँ नि धरोहर बोकेको सिंहदरबार जस्तो ठाउँ त्यो नै म हेर्लौ भत्काइदिन सक्छु भनेको त उहाँको स्ट्याटसमा आएको बोलेको कुरा हो नि, हो कि प्रमाणित होइन त त्यो। त्यसो भन्नुभएको थियो केही समय अघि। कार्यकारणले चाहिँ नि उहाँका निर्देशित मान्छेहरू पनि त्यहाँ इन्भल्भ भएको घटनाले के भने सिंहदरबार छेद विच्छेद डढाइयो।
साथै उनी आफै पनि सिंहदरबार जलेपछि पनि खासै दुखेसो व्यक्त गरेनन्।
हजुर, त्यो मात्र होइन, फङ्सनल कुरा आयो। अब तपाईँको उहाँको नगरभित्र त्यस्ता इमारतहरू, त्यस्ता चाहिँ नि राष्ट्रिय धरोहरहरू 100 वर्षभन्दा पुरानो पुरातात्विक हुन्छ, त्यो मात्र होइन, त्यो यद्यपि त्यसको आर्किटेक्चरल डिजाइन युरोपको स्टाइल छ, तर विश्वलाई थर्काउने खालको अचम्मको त्यो चाहिँ नि नेपालले बनाउनै नसक्ने खालको त्यो भएको। त्यस्तो सिंहदरबारलाई खेल गरे जस्तो तपाईँको चाहिँ नि भत्काइदिन्छु भन्ने, पशुपतिनाथ भत्काइदिन्छु भन्ने, अथवा स्वयम्भूनाथ भत्काइदिन्छु भन्ने, तपाईँको चाहिँ नि लुम्बिनीमा चाहिँ नि म बम पड्काउँछु भन्ने कोही आउँछ भने त्यो त चाहिँ नि भन्नै नहुने कुरा हो नि, प्लान गरोस् कि नगरोस् होइन। तर कार्यकारणले के हो त्यसो भनिनु र उहाँका मान्छेहरू पनि इन्भल्भ भएर त्यो सखाप पारिनु, टार्गेटेड चाहिँ नि ठाउँ ठाउँमा पोइन्टमा चाहिँ नि लगेर पहिले प्लान गरेका तपाईँ सिसीका बमहरू पड्काएर चाहिँ त्यो खतम पारिदिनु। अनि त्यसपछि फेरि के भयो, त्यो दन्दन्ती बलिरहेको ठाउँमा चाहिँ नि दमकलहरू रोकेर आउन नदिनु, लापत्ता हुनु, इरेस्पोन्सिबल हुनु, अर्को छिमेकी नगरको चाहिँ नि दमकल आएर निभाउन प्रयास गर्नु, तै पनि नबोल्नु, यी सबैले चाहिँ के भन्ने, हामी मूर्खहरूको देश हो र नबोली बस्ने मूर्खहरूको देश हो। हाम्रो पढेको, हाम्रो चाहिँ नि दिमाग भगवान्ले दिएको र आफूले आर्जन गरेको ज्ञानको के काम लाग्यो त्यति पनि नभने। त्यसो हुनाले ती सबै कार्यकारणले उहाँको इन्भल्भमेन्ट जस्तो देखियो। तर सरकारले त्यसलाई चाहिँ नि एकदम सिरियस लिएर फर्स्ट प्रायोरिटीमा यो इन्भेस्टिगेसन गर्नु पर्थ्यो, त्यसमा शिथिलता छ। त्यो सरकारले पनि गरेन, जिम्मेवारी लिएको यो सरकारको दुईवटा इलेक्सन गराउने र त्यस्तो कुराहरूको भ्रष्टाचार रोक्ने र इन्भेस्टिगेसन गरेर तथ्य ल्याउने। किनभने देशको यत्रो लामो अवधि जुन माओवादीको युद्ध भयो त्यसमा जति नष्ट भयो राष्ट्रको, त्यो 6-7 घन्टा बिचमा त्यति नै झन्डै नष्ट भयो।
यो अब
अनि त्यो चाहिँ त्यसलाई अहिले तिनवटा कामको जिम्मेवारी लिएको छ सरकारले, लिएको थियो। एउटा इलेक्सन गराउने त्यो प्रोसेसमा छ, अर्को तर त्यसमा चाहिँ नि नकारात्मक कि मन्त्रीमण्डलमै ल्याएका ती अहिले पछि कुरा मन्त्रीमण्डलमा इलेक्सन गराउँछौँ भनेर चाहिँ कमिटमेन्ट ओथ लिएर आएका मान्छेहरू फुतु फुतु उठेर हाम्रो अब चाहिँ नि के अरे प्रधानमन्त्री नै छक्क परेर घिटी घिटी चाहिँ नि थुक्ने अथवा चाहिँ नि गाह्रो भइरह्यो होला ऐटन, त्यो फुतु फुतु जान लाग्यो आफै। अनि त्यो पनि विवादास्पद स्थितिबाट चाहिँ नि जेल त्यो तोडेर ती चाहिँ नि अनेक थरी चाहिँ कार्यक्रम गरेका त्यस्ता मान्छेहरूको चाहिँ नि नेतृत्वमा भएको पार्टीमा चाहिँ समावेश भएका छन् तिनीहरू सबै। त्यसमा त्यहाँबाट थाहा हुन्छ के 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 भइरहेछ भन्ने कुरा, लेखाजोखा त गर्नु पऱ्यो नि। त्यस कारणले यो मैले बालेन इरेस्पोन्सिबल भएको, सरकारले राम्रोसँग इन्भेस्टिगेसन केही प्रमाणहरू भए पनि त्यसमा चाहिँ नि एग्रेसिभली अगाडि नबढेको कुरा चाहिँ नि मैले भने त्यो भन्नुपर्छ सबैले,
सम्भावना के छ भविष्यमा त्यसो भए उनलाई कारवाही होला त?
हुनुपर्ने चिज हो त्यो। होइन, कारवाही गर्ने नगर्ने भने चाहिँ फाइनल इन्भेस्टिगेसनको रिपोर्ट आउनु पऱ्यो हामीलाई। तर अहिले के छ भने एकदम सजगता, उहाँ जुन एउटा त दल सिस्टममा दलको उहाँको थिएन, दल कुनमा आयो भने जेल भत्काएर हिँड्ने, अस्ति चाहिँ नि अरू किसिमको रेकर्ड हुने त्यो पार्टीसँग छ उहाँको चाहिँ पछि लास्टमा चाहिँ नि के कनेक्सन थियो त थिएन नि केही पनि, उहाँ त्यसमा गएर उठ्नु भएको छ। तर उठेको मात्रै कुरा भएन नि, एनाउन्समेन्ट पब्लिकली के भएको छ भने अब भविष्यको प्रधानमन्त्रीको चाहिँ नि उहाँहरूको चाहिँ नि त्यो उद्घोष छ।
सँगै आफ्नै प्रतिस्पर्धी झापामा हुनुहुन्छ केपी ओलीजी, उहाँलाई पनि एक किसिमको अपराधी जस्तो करार गर्नुभएको छ। एउटा क्यान्डिडेटले त्यसरी सिधै अपराधी भन्न मिल्छ र?
कसरी मिल्नु त्यो तपाईँको चाहिँ नि कसरी मिल्नु होला त भन्नुहोस् त। अब तपाईँको चाहिँ के भने उहाँको स्टेटमेन्ट के छ भने त्यो अपराधी भएको हुनाले म औपचारिक रूपमा उपस्थित हुनुपर्ने भए तापनि जवाफदेही भएर उपस्थित भएर त्यस्तो अपराधीसँग म सँगै बस्दिनँ भने त्यो अपराधी डिक्लेयर गरेको भयो नि त उहाँको त। अपराधी डिक्लेयर गर्नलाई त अब इन्केपेबल भन्न सक्नुहुन्छ ओलीलाई, किनभने त्यो कुरा रोक्न सकिएन, त्यो घटना रोक्न सकिएन, त्यसको त्यो त्यसको चाहिँ नि यस्तो हुँदैछ भन्ने कुरा उहाँको चाहिँ नि सुराकीमा अथवा उहाँको चाहिँ नि इन्टेलिजेन्सियामा त्यो आउन सकेन र त्यो घटना घट्यो। देशको प्रमुख उहाँ हुनुहुन्थ्यो, त्यस हुनाले इन्केपेबिलिटीको कुरा गर्न सकिन्छ। तर त्यसपछि करप्चप आर्मीले लिइसकेपछि त उहाँसँग त बोल्ने कुरै भएन नि। त्यहाँ चाहिँ अर्को प्रोसेस भयो नि त दोस्रो फेजमा त। पहिलो दिन त्यो योजना गरिएको हो, त्यसमा कुनै शङ्का छैन। हेर्नुहोस्, त्यो योजना नगरिकन भोलिपल्ट त ती जुन म्याप बनाए जस्तो चाहिँ नि मान्छे कृष्णप्रसाद भट्टराईको आश्रम जलाए, यहाँ कारणै छैन। तपाईँको चाहिँ नि कहाँ फेरि त्यो जलाउने, भत्काउने, कुट्ने, लातले हान्ने, रगत पच्चे पार्ने यी जम्मै कुरा त एउटा चाहिँ नि सिभिलाइज नेसनका चाहिँ नि कुरै होइनन् नि। त्यो त बुवासाहरूको कुरो हो। एउटा बुवासोले एउटा शिकार लग्यो भने लगेर सबै बुवासाहरूले त्यो खाने त्यस्तो कुरा हो नि त। त्यो त सिभिलाइज वर्ल्डको कुरा होइन। हेर्नुहोस्, हाम्रो देशमा पाँच पटक प्रधानमन्त्री भएको मान्छेलाई रगत पक्ष पारेर चाहिँ नि त्यहाँ नाङ्गेझार पारिएको र आगलागी गरेको इतिहास बन्यो। नेपालीहरू बुवासा हुन् भन्ने रेकर्ड नेपालीले नै हामीले कायम गऱ्यौँ। त्यसको जवाबदेही, त्यसको इन्भेस्टिगेसन अहिले पनि भएको छैन। अब त्यो 5 पटकको प्रधानमन्त्री त्यति ज्यान सुरक्षित छैन भने त्यसको कोही एउटा सिङ्गल तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ भन्ने मैले भनेको छु, अहिले पनि भन्छु त्यो। तर त्यो भनेको शेरबहादुर देउपाको डिफेन्समा होइन। शेरबहादुर देउपाले भ्रष्टाचार गरेको छ भने, उहाँको वाइफले भ्रष्टाचार गरेको छ, नेपाली काङ्ग्रेसका के अरे त्यो सत्तामा भइरहेको अथवा सत्ता सेयर गरिरहेको पार्टीका मान्छेले भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार गरेको होला, त्यो चाहिँ नि त्यसमा म त्यसपट्टि जाँदै चाहन्न। भ्रष्टाचारको इन्भेस्टिगेसन हुनुपर्छ, त्यो चाहिँ नि प्रमाणित भएपछि जेलमा जानुपर्छ, त्यो कुरा हेर्न पो जनताले चाहन्छ त। त्यो रगत पछि पारेको त। अनि मैले के भने धर्म, संस्कृति, परम्परा हाम्रो के हो? हाम्रो देश कस्तो पृष्ठभूमिमा हाम्रो देश छ? हाम्रो देश भनेको बुद्धको भूमि, देवाधिदेव एउटा ठुलो हिस्सा, विश्वको ठुलो हिस्साले मानेको चाहिँ ट्राङ्क्विलिटीको चाहिँ सभ्यताको तपाईँ कैलाशदेखि चाहिँ को चाहिँ रिप्रेजेन्ट गर्ने कैलाशपति महादेवको चाहिँ नि मेन सिट भएको यो बुद्धको भूमि। अनि बुद्धिस्ट धरोहरका चाहिँ नि त्यो आँखा भएको चाहिँ नि स्वयम्भू बौद्धनाथ जस्ता चाहिँ त्यो अन्त कहीँ अहिले विश्वमा नहुन सक्ने, नहुने, बन्न नसक्ने ती धरोहर बोकेको देशले यस्ता यस्ता चाहिँ नि त्यो सबभन्दा पिसफुल एटमोस्फियर सिर्जना गर्नुपर्नेमा आतङ्क सिर्जना गरेर राजनीति कब्जा गर्ने भनेको रङ हो भन्ने मैले त्यो भनेको। अनि हामी धर्मशास्त्रमा के भन्छ, हाम्रो धर्मशास्त्रमा, हाम्रो मान्यतामा, हाम्रो संस्कृतिमा, हाम्रो फिलोसफीले के भन्छ भने महिलालाई चाहिँ नि त्यस्तो स्थान दिएको छ, कुनै पनि महिला तपाईँले अहिले छोडिदिनुहोस्, हुएभर सी वुड बी, तपाईँको चाहिँ नि एउटा राक्षसी नै भए पनि तपाईँले चाहिँ नि भुइँमा लडाएर लात्ताले हानेर चाहिँ महिलालाई गर्नु हुँदैन भन्ने हाम्रो सभ्यताको कुरा छ। त्यहाँ त अस्तिसम्म परराष्ट्र मन्त्री भएको पार्टीको चाहिँ त्यो आर्जु देउवालाई चाहिँ लडाइँ लडाइँ भुइँमा चाहिँ लात्ताले, त्यो हो सजाय दिने पद्धति होइन नि। त्यसो हुनाले अनि अब चाहिँ 5 स्टार होटल अर्बौँ पैसा परेका चाहिँ नि एकछिनमा चाहिँ खतम पारियो, त्यो कसको नष्ट भयो? देशको होइन। अनि सारा त्यो चाहिँ नि इन्भल्भ भएका नभएका सबै आफूलाई मन लागेका त्यो कपोल कल्पित चाहिँ नि डिजाइन गरेर चाहिँ सबै चाहिँ नि घरहरू भत्काइए, नेसनल धरोहरहरू चाहिँ खतम भए। अनि त्यसको चाहिँ नि नबोली तिनवटा जिम्मेवारी लिएको चुनाव गराउने, त्यो इन्भेस्टिगेसन गरेर तथ्य बाहिर ल्याउने, अनि करप्सनको चाहिँ उग्रलाई बन्द गर्ने, यी तिनवटा मेजर जिम्मेवारी यो सरकारमा थियो, त्यो चुप लगाएर बसेको छ। अनि त्यो सरकार बनाउनमा पनि आर्मीलाई नै प्रभाव पारेर अनि तपाईँको चाहिँ निर्देशन दिइरहेको स्थिति छ बालेनको, हो कि होइन? सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, यो अप्ठ्यारो अवस्थामा उहाँ हुनुभयो, उहाँलाई चाहिँ धन्यवाद दिने कुरा आउलान्, तर कसले सिफारिस गर्यो त? तपाईँले गर्नुभयो, यो मिडियाले गर्यो, मैले हो, नागरिकले भोट दिएको हो उहाँलाई, यो कन्स्टिट्युसनल मेकानिजमबाट भएको हो, त्यो ओठे कुरा गरेर कहाँ हुन्छ त्यो, होइन नि। त्यो त अब त्यो के भन्छ भने निड बेस भन्ने जस्तो एउटा हुन्छ अरे के यस्तोमा, अब आवश्यकताले ल्याएको कुरा हुन्छ अरे, त्यो आवश्यकता भनेको के हो त्यो त डिफाइन हुन पाइन्छ। तैपनि एउटा क्याबिनेट बन्यो, ल हामी खतरा, त्यसको विरोध त गर्नु मिलेन नि त्यसमा। त्यहाँ एउटा खतराको घन्ट बजेर छेद विच्छेद भइरहेको सभ्यता छ, मान्छे मरिरहेका छन्, कोही चाहिँ नि अब कोलाहल अवस्था छ, त चाहिँ प्रधानमन्त्री भएकाहरू पहिले पाँच पाँच पटकका नेताहरू सबै चाहिँ का घर जलेका छन्, त्यति बेर त्यो बनेको क्याबिनेटलाई पनि विरोध गर्यो त त्यो त समस्या आयो नि त। त्यस कारणले साइलेन्ट बस्यो जनता, एकदम भयावह स्थिति भएको हुनाले, त्यो कारणले पो त। तर त्यति बेर उहाँहरूले के भने अब हामी चुनाव गराउँछौँ भने ती मन्त्रीहरू त चाहिँ नि जता कार्यकारणले ती छोडेर गएका कुन पार्टीमा गए ल भन्नु त? नेपाली काङ्ग्रेसको गए, राप्रपामा गए, ती छोडेका कहाँ गएका छन् भन्नु त ल। अनि कसलाई समर्थन गरिरहनु त प्रधानमन्त्रीले? पहिले प्रधानमन्त्रीले कसलाई समर्थन गरेर बोलिरहनु भएको थियो नियुक्ति हुनुभन्दा अगाडि? भेटघाट कहाँ भइरहेको थियो? अनि त्यसपछि यी छोडेका कहाँ गए? उहाँलाई नै धोका दिएर भन्नु पऱ्यो नि कि उहाँले पठाएको भन्नु पऱ्यो, ए मैले त गरे जस्तो मात्रै जा भनेर पठाएको भन्नु पऱ्यो उहाँले कि अझ उल्टै मैले केही पनि खान दिएको छैन, एक कप चिया नि खाएको छैनन् तिनीहरूले भने के अर्थ छ? I don't want to hear that. एक कप चिया नखुवाउने प्रधान खान नखान खोज्ने छ, ग्रेट सोसियल वर्कर हो त्यो भने त्यसको ब्याकग्राउन्ड स्टडी गर्नु पऱ्यो फेरि। अनि त्यसपछि त्यसलाई कुनै पनि सरकारले दिएको यो नियम बमोजिम दिने डिक्लेयर गर्नु पर्थ्यो पहिले, म खान्न, यो काममा लागोस् भनेर घोषणा गर्नुपर्छ, अनि हामी एप्रिसिएट गर्थ्यौँ। थाहा छैन, आपत परेपछि चाहिँ मैले एक कप चिया पनि दिएको छैन भनेर हुन्छ? नियुक्ति दिँदा त हामीलाई थाहा थिएन नि, हो कि? उहाँहरूले कतिजनालाई नियुक्ति गर्नु होला त्यो बिचमा के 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 भयो, बैठक केही पनि नखाइकन उहाँहरूको बैठक हुन्छन्। उहाँको सुत्ने ओछ्यान चाहिँ नि त्यो मन्त्रालयभित्र लाइब्रेरीभित्र बन्यो, यसै पैसा कसको पैसाले बन्यो? अनि उहाँलाई यहाँ ल्याउनु पऱ्यो, लगाउनु पऱ्यो त कसले गर्छ? अनि त्यो अब त्यो जम्मै सबैको खोजेर हिँड्नुहोस् न, त्यो त तपाईँको चाहिँ कमिटमेन्टमा चाहिँ कमजोरी त चाहिँ कुलमानको पनि भयो नि। त्यो 5 दिन हामीलाई मन्त्रीको भएर अनुहार देखाउन जाने हो र? जाने स्थिति छैन। चुनावमा लड्नेमा त चुप लाएर जमेर बस्नु पऱ्यो नि, जनता पो घर घर पो जानु पऱ्यो त, त्यो क्याबिनेटको चाहिँ नि मन्त्रालयका चाहिँ ठुला महलमा जाने हो र? होइन नि। त्यसपछि छोड्ने रहेछ त। यी सबै त तपाईँको एक किसिमले जवाफदेहिताहीन हाम्रो जनताको चाहिँ नि सपोर्टमा होइन, विरोधमा हो त्यो।
त्यसो भए तपाईँले यति कुरा भन्दै गर्दा, जस्तो अराजकको कुरा आउँदै गर्दा, तपाईँले बहसो पनि भन्दै गर्दा, हाम्रा यी युवा नेताहरूमा अथवा युथहरूमा आफ्नो इतिहासप्रति बोध, सभ्यताप्रति बोध नभएको देखियो नि त। त्यसो भए
म भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने उहाँहरूलाई झुक्क्याइयो, उनीहरूको भावना के धेरै जसो केही त अब त्यहाँ त विभिन्न रहेछन् नि त, त्यहाँ पनि त्यहाँ त कोही त अब जेनजी भनेको शब्दमा मैले अलिक कुरा गर्छु कि मलाई त्यो सुन्नै मन लाग्दैन। उहाँहरूले अन्यथा नलिनुहोस्, मलाई त्यसको विरोधले होइन। त्यो जेनजी भन्ने शब्द किन चाहियो? म पो अमेरिका धेरै बसेँ त, 11-12 वर्षसम्म बसेँ, पढाएँ, पढेँ, म पो त्यसमा लालयित हुनु पऱ्यो। क्या हो जेनजी भनेको? जी भनेको त मैले अमेरिका गएपछि मात्रै हामीलाई पढाउँदा त जेड पढाएको थियो। यहाँ चाहिँ नि अङ्ग्रेजी पढाउँदा ब्रिटिस इङ्ग्लिस थियो, जेड XYZ भनेर पढ्थ्यौँ कि। उहाँ त जी भन्दा चाहिँ XYG भन्छ, अनि त्यो जी चाहिँ त्यो हो। हेर्नुहोस् यहाँ मान्छेलाई झुके। अनि जेनेरेसन जी भनेको थियो, त्यो भन्नुपर्छ र नवयुवा एउटा चाहिँ होनहार युवाहरूको एउटा समूह भन्न मिल्दैन हामीले, हाम्रो छैन शब्द। अनि
12 वर्षदेखिको बच्चालाई चाहिँ जेन्जी भनेर राजनीतिमा तान्नु कसले?
तान्ने, अनि त्यो उमेर पनि नपुगेकोलाई। अनि तर पनि ती यङ नवयुवाहरू, होनहार युवाहरू, भविष्य चाहिँ नि नेपालको बोकेका युवाहरू, जो चेतनशील हुन चाहने युवाहरूलाई ट्विस्ट गरेर कन्फ्युजमा पारेर अन्धकारमा पारेर फ्रन्टमा ल्याइएको हो नि, त्यसमा त कुनै शङ्का छैन। उहाँहरूको माग त के छ, राम्रो छ नि त त्यति बेर माग उहाँहरूको। त्यो युवाहरूको त उहाँहरू त त्यहाँ प्ले कार्ड बोकेर जाने जस्तो आनन्दले लगिएको हो। अनि उहाँहरू चेतनशील पनि हो एक किसिमले। यो कति भ्रष्टाचार हुने, हामीलाई विदेशै जाने किन बनाउने भन्ने कुराहरू त एकदम ग्रेट कुरा हुन्। म यहाँ विश्वविद्यालय बनाएर यहाँका चाहिँ स्किलहरूको बारेमा पढाएर विदेशीहरूलाई नै यहाँ पढाएर यहाँको डिग्री दिएर त्यसलाई फर्काउने प्रोसेसमा त म छु। उहाँहरूको चेतना माग पनि त्यही हो। अनि भ्रष्टाचार हुँदैन भनेर जानु पनि ठिक हो, तर त्यसको बिहाइन्डमा योजना के रहेछ भन्ने चाहिँ अहिले भइरहेका कुराले थाहा भयो भएन। अहिले जसरी मन्त्रीहरू छोडेर गएका छन्, जसरी चाहिँ पहिले स्टेटमेन्ट त्यो बच्चा बच्चीहरूको विचारसँग समर्थन गरेको जस्तो देखाइएको छ, तर त्यो त होइन रहेछ, उहाँहरूलाई उक्साउन लगेर त्यो भस्म पारिदिने रहेछ नि त्यो कुरा।
त्यसो भए यो नेपाली,
त्यसो हुनाले म के भन्छु भने एउटा कुरा, हाम्रो नानी बाबुहरू जो 28 वर्षभन्दा कमका जेनजी भनिने हो, त्यो नवयुवा हाम्रा चाहिँ होनहार त्यो नवयुवाहरू त त्यो चाहे त्यो बहिनी होस् या चाहिँ त्यो भाइ होस्, भतिजा होस्, भतिजी होस्, छोरा होस्, नाति होस्, केही छैन। मेरो त कतिपय केसमा त नाति जेनेरेसन हुन्छ। अब त्यो तिनीहरूलाई चाहिँ म उहाँहरूलाई के भन्छु भने अहिले तपाईँहरूलाई चाहिँ म प्लिज बी अवेर, तपाईँहरूको छोराछोरी हुने बेलामा नेपाल देश भनेको चाहिँ नि नालायकहरू बस्ने देश हो भन्ने नहोस्। यसै कुरो नबुझी जुरुक जुरुक उठ्दा रहेछन् त्यस्तो ठाउँको हो भन्ने नहोस्। म अहिले चाहिँ नि विदेश भ्रमण गर्दैछु पर्सि, मेरो पहिले जाँदा भन्दाको मेरो चाहिँ नि यो के चाहिँ नि राजधानीको त्यो चाहिँ नि के भने पासपोर्टको चाहिँ नि इज्जत स्वात्तै घटेको छ। अहिले इकोनोमिक्स बनाउनेले चाहिँ कर्भ बनाउने हो भने 90% त्यो जिरोमा झरेको अवस्था छ। अहिले नेपालीलाई पनि अमेरिकाले दिएको निकालेको स्टेटमेन्टहरू नेपाल पनि तल परिरहेछ, किनभने हामी पनि किचकिच गर्ने, लडाइँ गर्ने, मार्ने मराउने नै हो भन्नेमा चाहिँ नि अब प्रमाणित भयो हामी बुद्धका भूमिका मान्छे। त्यसो हुनाले हाम्रा नानी बाबुहरूलाई म अहिले यो इलेक्सनको क्रममा भन्न चाहन्छु, तपाईँहरू अहिले आउनुभयो मिडिया, जुन अपराधी हातले, जुन अपराधी बुनाई जाल बुनाइमा उहाँहरूलाई अगाडि बढाएर लगिएको थियो, उहाँहरूलाई भ्रममा पारिएको थियो, म उहाँहरूलाई दोषै दिन्न, तर त्यो जाल बुन्नेहरूलाई दोष दिन्छु। त्यो बुन्ने जाल बुन्ने चाहिँ दिमाग खेलाउने चाहिँ त्यो एउटा हाम्रो धर्मको हिसाबले त पापी, त कानुनको हिसाबले चाहिँ क्रिमिनल चाहिँ नि त्यो सोच भएका, त्यो हात चाहिँ नि चलाएर त्यो चाहिँ सिंहदरबार चलाउने मान्छे चाहिँ त्यो मर्न सक्छन् भने थाहा पाइ पाइ त्यसरी गर्ने, त्यो चाहिँ नि लाई त्यस्ता व्यक्तिहरू यी हुन सक्छन् भन्ने देखिएका छन् भने तिनलाई कुनै हालतमा मेन यो चाहिँ नि एक्जिक्युटिभ चाहिँ नि अथवा सरकारमा पुर्याउनमा तपाईँहरू नलाग्नुहोस् भनेर म त्यो युवा भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्छु। हामी त मरेर जान्छौँ, उहाँहरूले फेरि फेस गर्नुपर्छ पछि।
त्यसो भए यो नेपाली समाज त्यसपछि आएर स्टेट मेकानिजमहरूलाई डिसमेन्टल गर्ने कोसिस हो तपाईँको विचारमा?
त्यो उहाँ एकदम हो नि। तपाईँको काहीँ संसारमा इतिहास देखाउनुहोस् कि चाहिँ नि डाइरेक्ट डिक्लेयर कुमा हुन्छ, मिलिट्री कुमा हुन्छ यस्तो परिवर्तन त होइन भने तपाईँको चाहिँ केही पनि नभई कु पनि डिक्लेयर भएको छैन। एक दिन त भए जस्तो घोषणा भएको थियो, जर साहबले चाहिँ नि कमान्डर इन चिफले चाहिँ घोषणा गर्नुभयो अब सबै सत्ता चाहिँ मेरो हातमा भयो। भोलिपल्ट बिहान राष्ट्रपतिको आदेशअनुसार मैले यो भने भन्नु भएन उहाँले।
त्यसो हुनाले हामीलाई त अब कु भएछ, अब उहाँले भोलि कसलाई ल्याइदिनुहुन्छ, मलाई पो बनाइदिनुहुन्छ कि होइन, त्यस्तो अवस्था भयो नि। तर राजै पो ल्याउने हो कि भने, तर भोलिपल्ट चाहिँ राष्ट्रपतिलाई चाहिँ अनुहारमा देखाउने कुनै हिम्मत कसैको छैन। राष्ट्रपति लापत्ता हुनुहुन्थ्यो 4-5 दिन, एउटा उहाँले लेखेर दिनुभयो भनेको चाहिँ 3 दिनपछि बल्ल त्यो चाहिँ आयो, म ल्याएर चाहिँ नारायणहिटीमा जोगाएर चाहिँ राष्ट्रपतिलाई। त्यसो हुनाले राष्ट्रपतिलाई कहाँ राखिएको थियो, राष्ट्रपतिलाई सँगै राखेर घोषणा गर्नुपर्ने हो नि त, त्यस्तो क्रिटिकल अवस्थामा राष्ट्रपति त थिँदै थिएन। अनि मैले सबै सत्ता चाहिँ नि अब अहिले यो 10 बजेदेखि रातिदेखि मिलिट्रीमा आयो भनेपछि त कु हो त्यो, तर त्यो कु होइन रहेछ भन्ने चाहिँ के भयो, बेनिफिट अफ डाउट चाहिँ के दिनु पर्यो भने समस्या भएको हुनाले छटपट्टिमा गरेको रहेछ। पृथ्वीनारायण शाहको शालिग त थियो, I appreciate that. म चाहिँ म भयो भने त त्यही नै गर्छु, तर प्लान त केही पनि देखिएन उसको पनि, मिलिट्रीको पनि। बालेनले के के चाहिँ जाल बुन्नुभयो अथवा यिनीहरूले चाहिँ के के बुने, त्यसैको आधारमा एउटा सरकार बन्यो। ब्याकमा चाहिँ नि आर्मी मात्रै छ नि देशमा, यो सरकारमा ब्याकमा को छ? जनता छ? ब्याकमा जनता होइन,
सेनाको ब्याक राम्रै छ,
राम्रै मात्रै होइन, पुरै सेनाको ब्याकमा भएको सरकार होइन। यो सरकार आर्मीप्रति त्यति के अरे कृतज्ञ पनि भएको देखाएको छैन, तर कृतज्ञ पनि महाकृतज्ञ भए हुन्छ। त्यो आर्मीले नै सपोर्ट गरेको हुनाले मात्रै स्ट्यान्ड गरेको सरकार हो यो, त्यसमा कुनै शङ्का छैन। अब नभए अर्को जनताले भोट दिए होइन, अनि के मेकानिजमबाट आउँदैन, कसले गरे त? रामचन्द्र पौडेलले चाहिँ नि सरकार बनाइदिनु भयो भनेर पत्याउनुहुन्छ तपाईँ? उहाँ त आफ्नो भवनमा बस्न सक्ने स्थिति छैन, उहाँ घर भत्काइयो कसरी भन्ने भने जे भन् भन्यो त्यो भनिदिएर हुँदैन नि, त्यो हिस्ट्रीले त्यो भन्दैन। त्यसो हुनाले भला एउटा कुरा के भयो भने त्योभन्दा बढी छेदविच्छेद चाहिँ नि त्यति बेर हुनबाट आर्मीले रोक्यो होला, त्यो चाहिँ नि हामीले बेनिफिट अफ डाउट उसले लिए भनेको पनि अब अझ भस्म नहोस् भन्ने होला। अब त्यो भस्म पार्नेमा उसको संलग्नता छ त भन्न सकेनौँ हामीले, तर इरप्सन भइसकेपछि उसले त्यति गरेर केही बच्यो भन्न चाहिँ सक्यो।
अब जस्तो 72को भूकम्पमा चाहिँ धेरै संरचनाहरू ढले होइन, भत्किए, तर विशेष गरी धरहराप्रतिको जुन एक किसिमको भावना सदाशयता जुन नेपालीमा रह्यो, ठ्याक्कै यो जेनजी पछि चाहिँ सिंहदरबारप्रति रह्यो त्यो नेपालीहरूको भावना सिंह संरचनासँग।
अब हजुर रहने हो नि। अब त्यो इन्जिनियर आर्किटेक्ट बालेनले त भनिदिए, बालेनले भनिदिए, मेरो प्रश्न छ बालेनलाई, त्यस्ता सिंहदरबार बन्छन् जति पनि यस्ता ओठे कुरा गर्छन्, हरेक त्यो पर्खालका इँटमा श्री तीन चन्द्र लेखाएको छ, त्यो बन्छ? बन्छ। पुरातात्विक हो, म पुरातत्वको विशेषज्ञ, त्यो बन्छ। धरोहरहरूको चाहिँ नि जीर्णोद्धार गर्दै हिँड्ने बालेनले त्यस्तो भन्न मिल्छ? How dare he announces that way. Singha Durbar सजिलै बन्छ, बन्छ इमारत, त्योभन्दा ठुलो नि बन्ला, तर श्री तीन चन्द्र लेखेका थिए इँटाले बन्छ? अब त्यो इँटाले बन्दैन, त्यो हिस्ट्री आउँदैन, त्यो पुरातात्विक चिज आउँदैन, त्यो साइन्स हो।
त्यो इटाली।
त्यो तपाईँको चाहिँ नि 100 वर्षभन्दा अगाडिका व्यक्तिका घरहरू पनि सरकारले भन्यो भने भत्काउनु पाइँदैन, अनि त्यहाँ चाहिँ त्यस्तो हुन्छ त नि। अनि कस्तो के बुझ्ने, के धरोहरको रक्षा गर्ने, के खाले चाहिँ नि त्यो मेयर हो त त्यो? अनि सिंहदरबार बनाउन सकिन्छ भने कसरी बनाउनु? पशुपतिनाथ मन्दिर डिसमेन्टल गरेपछि फेरि पशुपतिनाथ उस्तै हुन्छ, त्यो अर्कै रूप हो। त्यो पछिको मोडर्न कुराहरू मेटेरियल हुन्छन्, त्यहाँका इँटा ती आउँदैनन्, ती बनाउने हात त्यहाँ आउँदैनन्, ती कता पलायन भइसके, त्यो त्यसरी हेरिन्छ हिस्ट्रीलाई, आर्कियोलोजी।
यो त मार्क्सवादी भौतिकवादी जस्तो कुरो भयो, भत्काउनु पर्छ जस्तो बनाउनु पर्छ भन्ने छ।
कम्प्लिटली मेटेरियल। तपाईँले अहिले तपाईँको इलेक्सनमा उहाँलाई अधिकार छ, जहाँ चाहिँ नि तपाईँको जुम्ला गएर नि उठ्न अधिकार त छ, उठेको कुरा त त्यही हो। तर हामीले उहाँलाई हाम्रो काम राम्रो गर्नुहोस् भनेर 5 वर्षलाई दिएको हो नि, त्यो 5 वर्षको धैर्य त किन टुट्यो उहाँलाई?
हो।
अहिले चाहिँ नि गोरु जुत्ने सिँगौरी खेल्ने जस्तो चाहिँ किन जानु पर्यो त्यहाँ? के जरुरी थियो त्यहाँ?
त्यसो भए अहिलेको युवाहरू भनौँ अथवा नेताहरू भनौँ, यो धर्म संस्कृति र इतिहासप्रति कुनै रुचि नभएका, त्यसप्रति अपनत्व नभएकाहरू एकाएक गरेर उदाउँदैछन्, के होला त्यसो भए भविष्य नेपालको?
यस्तो हो, त्यो चाहिँ हाम्रो विद्या परम्परा, हाम्रा पहिले रुल गर्नेहरूको कमजोरी चाहिँ अलिअलि भयो। त्यो चाहिँ नि उहाँहरू ती बालकहरूलाई चाहिँ नि दोष दिएर हुँदैन, हाम्रो पद्धति रङ हो। त्यसो हुनाले त्यहाँबाट उहाँहरूले इतिहास भनेको उनीहरूले मतलबै गरेनन् भन्दा पनि मतलब गर्ने वातावरण क्रिएट गरिएन, त्यस कारणले बिचरा डेभिएट भएका छन्, कन्फ्युज भएका छन्। त्यही भएर मेरो आग्रह, कन्फ्युज नहुनुहोस्। इतिहास हाम्रो सलिड छ, सूर्य अस्त नहुने मुलुकसँग फ्रन्ट लाइनमा लडेर यो मुलुक कायम भएको हो। एक्जिस्ट गर्न नसक्ने मुलुक तपाईँको चाहिँ नि 50 60 70वटा चाहिँ एन्टिटीमा छरपष्ट हुन सक्ने मुलुक र कार्यक्रम षड्यन्त्र गरिकन यसलाई सर्लक्कै निलेर खाइदिनलाई यो बाँकी नै नराख्ने गरी आर्मी नै लन्च गरेर चाहिँ लडाइँ भइसकेर पनि हाम्रा चाहिँ नि अरिङ्गालका बारुदका गोला लडेर ढुङ्गा लडाएर बचाएको मुलुक यो चाहिँ नि। अनि संसारमा काहीँ पनि यस्तो जोग्राफिक सिचुएसन छैन। त्यस्तो जोग्राफी हिमालयको चाहिँ पनि पञ्च हिमालमा सबभन्दा माथिल्लो the chief god, highest divinity in the Hindu pantheon को भगवान् शिवको मेन सिटी यहाँ छ। त्यो सारा विश्वले चाहिँ नि एक्सेप्ट गरेको कुरा हो। तपाईँको चाहिँ नि उहाँ केदारनाथको जल ल्याएर चाहिँ पशुपतिमा चढाइन्छ, यहाँ चढाउनु पर्छ। त्यस्ता कल्चरल साङ्लोले बाँधिएर चाहिँ नि जोगाएको छ। पञ्च हिमालमा प्रिन्सिपल हिमाल यो नेपाल पर्छ। अब अनि हामी कसरी भाग्यशाली छौँ हेर्नुहोस् त। तपाईँको चाहिँ नि बुद्धको भूमि, बुद्ध जन्मिँदा नेपाल त्यो भूमि थिएन, तर पछि हामीले थाहा पाउँदा नेपालमा परिसकेको छ त्यो बुद्धको चाहिँ नि त्यत्रो संसारले मान्ने चाहिँ नि शान्तिको त्यो भूमिको हामी अहिले चाहिँ नि हाम्रा सीमाभित्र छ। त्यसो हुनाले भगवान्ले चाहिँ जसरी पनि दिएको, हामी चाहिँ नि भगवान्का ट्राङ्कुलिटीका पिसका ठाउँका मान्छे उत्ताउला भएर अनेक थरी कुरा गरेर चाहिँ नि यो चाहिँ भएका इमारत भत्काउँदै हिँड्छौँ भने त्यसको क्वेसन गर्नु पर्यो। ती इरेस्पोन्सिबल मान्छेलाई अब सिटमा ल्याउने होइन। त्यो क्रिमिनल तपाईँको चाहिँ नि भ्रष्टाचार गर्छ, केपेबल छैन भने तपाईँहरू केपेबल हुनु भने अब केपेबल ल्याउँ भन्न त सकिने भयो, तर क्रिमिनल ह्यान्ड्सलाई चाहिँ नि अगाडि बढ्न सकिने अवस्था।
जेनजी भइसकेपछि पनि बालेनको भूमिका उनको स्टाटसबाट देखिन्थ्यो, कोसँग डिल गर्ने, कोसँग कुरा गर्ने, सेनासँग के कुरा गर्ने, फलानु प्रधानमन्त्री नियुक्त हुनुपर्छ आदि इत्यादि। अब यसले त सम्पूर्ण रूपमा चाहिँ यो एक किसिमको माहौल खडा गर्नुको पछाडि बालेन नै देखियो होइन?
अब त्यति बेर के भयो भने जस्तो प्रतिनिधित्व गर्ने, तपाईँले पहिले त जेनजी भन्नुभयो, त्यो जेनजी भन्दाखेरि चाहिँ अब जेनजी नभन्दा बुझ्दैनन् हाम्रा नव युवाहरू भन्दै जाउँ, जेनजी भनिने भन्नु पर्यो। त्यो जेनजी हटाउनु पर्छ कि पछि, जेनजी होइन। त्यो जेनजीको घटना जुन रूपमा म्याच पछि आयो त्यसले हामीलाई राम्रो हिस्टोरिकल रेकर्ड छोडेन। तर उहाँहरू इन्भल्भ भएका त्यसमा भएका चाहिँ नि हाम्रा नवयुवाहरू चाहिँ होनहार हुनुहुन्थ्यो, हामीले गुमायौँ, कति कति हुनुहुन्छ। त्यसरी हेरौँ, त्योले उठाएको कुरामा त्यति बेर तन्तु जोडिने चाहिँ सबै सेन्टर चाहिँ नि बालेनमा ठोकिएको देखियो। तपाईँहरू मिडियाले दिएको आधारमा भने है मैले, मिलिट्रीले बोलाएको, सल्लाह गरेको सम्पूर्ण, अनि ती चाहिँ नि अलिक फ्रन्ट लाइनमा आएका चाहिँ नि युवा चाहिँ नि हाम्रो नवयुवाहरू जुन चाहिँ जेनजीको नाउँमा आएका थिए, उहाँहरूले चाहिँ नि बोलेका कुरा तपाईँहरूले मिडियाले जुन ल्याइदियो, बालेन दाइले के भन्नुभयो भन्छन्, अर्थ गृहमन्त्री उसलाई बनाइदिउँ, कुनैलाई मन्त्रीलाई हिँड्न नदिउँ, कुनैलाई चाहिँ नि सब गाडी खोजिदिउँ, यस्तै यस्तै भन्दै थिए नि बिचराहरू। अब संसद विघटन गरौँ, जनताको पहिले कुरो त यो घटनामा हाम्रो नैसर्गिक अधिकार हामीले प्रयोग गरेर यो सिस्टमभित्र एउटा चुनाव गरेको चाहिँ नि त्यो संसद विघटन गर्नुपर्ने कारण थिएन। ती क्रिमिनल छन्, भ्रष्टाचार गरे भनेका ती मेन मेन तत्त्वलाई मात्रै क्याप्चर गरेको भए पनि हुन्थ्यो। अलि सभ्य संसद भङ्ग गर्ने, संसद वरिपरिको चाहिँ नि त्यो प्रशासन चलाउने त्यो भङ्ग गर्ने, त्यो भत्काउने होइन, अनि तिनका बस्ने खाने ठाउँहरू कुनै पनि बाँकी नराख्ने, त्यही होइन प्लान। अनि क्याटेगोरिकली तपाईँले चाहिँ नि यो सञ्चालित चाहिँ नि घटना जुन भयो त्यति बेरको, त्यसको त्यो मौरीको रानो भन्छ नि, त्यसको रानो फिगर चाहिँ हामीलाई के देखाइदियो मिडियाले भने बालेनमा देखायो। बालेनलाई चाहिँ हामीले के गर्न दिएका थियौँ, खुरुक्कन नगरको कल्याण गर्न। यो अहिले बनाउनु लागेको थियो नि पौवा सौवा, राम्रो थियो त्यो। तर तपाईँलाई भन्छु, बालेन भन्ने मान्छेलाई भेट्न यहाँ हेरिटेज कन्जर्भेसनको म क्लास पढाइरहेको छु, यसमा विदेशीहरू पढ्छन्। मैले 10 पटक जति प्रयास गरेँ, बालेन भन्ने मान्छेसँग मैले भेट्न सकिनँ। म प्रोफेसर हो हेरिटेज कन्जर्भेसनको, उहाँ युरोपको चाहिँ नि तपाईँको यो के अरे बर्लिन टेक्निकल युनिभर्सिटीसँगको चाहिँ नि यो कोलाबोरेसन पनि छ।
तर उहाँका काम गर्ने मान्छेहरू त्यो सेक्रेटरीसम्म पुग्दा पनि I didn't get opportunity to see him. तर कुन कुन ठाउँमा कस्ता कस्ता द्वन्द्व गर्ने ठाउँमा उहाँको एक्सेस पुगेको हुन्छ, यो चाहिँ मैले साँच्ची भनेको है। मैले यो हेरिटेज कन्जर्भेसन जोगाउनको लागि यो पद्धति पढाउने एमए यसलाई सपोर्ट गर्नको लागि उहाँलाई भन्छु, बालेनले चाहिँ सुन्छ, किनभने ऊ त्यसैमा लागेको छ भनेर म हुरुक्क भएर लागेँ। I was unable to see him. उहाँको राज्य गराइ त्यस्तो हो। त्यसो हुनाले मैले उहाँका क्लोजेस्ट अफ the close व्यक्तिलाई पनि ल्याएँ। अब उहाँ आउनुभयो भने चाहिँ झट्टै आइपुग्नुहुन्छ भने आउला भगवान् आए जस्तो भनेर कहिल्यै त्यो भएन। मैले उहाँको सेक्रेटरीसम्म पनि पुगेँ, तर एउटा विश्वको कोलम्बिया युनिभर्सिटी जस्तोमा पिएचडी गरेर हेरिटेज कन्जर्भेसन जस्तो पढाइ डिग्री गरिरहेको, सङ्घर्ष गरेर यो कलेज चलाइरहेको बालेन चाहिँ राम्रो छ पोजिटिभ भनेर जाँदा मैले भेट्नै सकिनँ उसलाई। क्या च्यानलै छैन उसको, के हो के हो त्यो, अनि काम गराइ नै त्यस्तो डरलाग्दो छ। यो चाहिँ नयाँ कुरा अहिले मैले थपेँ। त्यसो हुनाले त्यो सम्पूर्ण त्यो त्यति बेरको अवस्थाको त्यो कन्ट्रोलिङ मेकानिजम चाहिँ त्यो चाहिँ भदौको काण्डहरू भयो, त्यो उहाँसँग छ। दाई भनेका अङ्कल त पुगेकै छैन जेनेरेसन उसको, दाई the great दाईको चाहिँ त्यही नै हुनुहुन्थ्यो। त्यो चाहिँ पत्रकारहरू तपाईँहरूले देखाइदिएको हो, Big brother.
बिग ब्रदर।
अनि अब अहिले त्यो चाहिँ नि चलिरहेकै छ। त्यस कारणले त म भन्छु बालक होइन उहाँहरू, उमेर बढ्दै गएका नवयुवाहरू होनहारहरू, जति हामीले गुमायौँ उहाँहरूप्रति श्रद्धाञ्जली छ, लस गऱ्यौँ त्यो खेलखालले गर्दा, बालेन समेतको खेलखालले गर्दा उहाँहरू गुम्नुभयो। त्यसो हुनाले त्यो चाहिँ नि अब बाँकी अब उहाँहरूको त्यो समूहमा भएको नवयुवाहरूलाई तपाईँहरू भ्रममा पारियो, तपाईँहरूलाई अलिक पढेका मान्छेको राजनीति नगर्ने पनि छन् भने हामी जस्ता चिन्तनशीलसँग सुन्नुहोस्, देश बचाउनुहोस्, तपाईँका छोराछोरी त्यही उमेरमा हुँदा तपाईँहरूलाई हेट नगर्नु, त्यो कुरा। र यो देश जुन पृथ्वीनारायण शाहले मोडर्न नेपाल बनाए, हेरिटेजको हिसाबले त 4000 वर्षको हिस्ट्री छ हामी कहाँ। त्यसो हुनाले यो विश्वको एउटा यति पवित्र र यति अनुपम यस्तो अचम्मको देश छ, यो बचेर हाम्रो पोल्टामा छ, त्यो जोगाउन हामी लागौँ। अहिले चाहिँ बिस्तारै यी एक्टिभिटीहरूले चाहिँ हामी डिग्रेड भइरहेको अवस्था छ, यसको चाहिँ नि खतरा बढिरहेको अवस्था छ। त्यसो हुनाले सबभन्दा बढी अहिले म मेरा मित्रहरू तपाईँहरूलाई भन्दा पनि ती जेनेरेसनका भाइ बहिनी छोरा नातिहरूलाई म अनुनय विनय गरिरहेको छु, तपाईँहरूको चेतना त्यतातिर खुल्नु पर्यो। हाम्रा क्लासमा आउनुहोस् म भन्छु, फर्काएर ल्याउनुहोस् म पढाउँछु, तर त्यो चाहिँ देश बचाउनेपट्टि लाग्नु।
यो डाक्टर साहब, अहिले कतिपय अनौपचारिक कुरा पनि आएको छ, रासोपाले चाहिँ डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने भन्ने कुराहरू मिडियामा अहिले आएको छ। यो कति गम्भीर छ? किनभने बाबुराम भट्टराई आफै पनि धर्म संस्कृति इतिहास नमान्ने व्यक्तिका रूपमा परिचित छन्। यसलाई हामीले कसरी हेर्ने?
अब उहाँ एउटा इन्टलेक्चुअल हुँदाखेरि चाहिँ नि सलिड इन्टलेक्चुअल हुनुहुन्थ्यो, तर त्यसपछि उहाँको बहकिएको राजनीतिक यात्रा एकदम कन्फ्युजिङ भएर गइरहेको छ। कसैलाई अब यहाँ अहिले पहिले प्रसङ्गवश म चाहिँ नि एकदम लडिरहेको भनिरहेको तथ्यको आधारमा भनिरहेको छु, काङ्ग्रेसकै हिस्ट्रीमा पनि रङ। अस्ति मात्रै चाहिँ नि न्युज 24ले हावादारी कम्प्लिटली 100% हावादारी हो, त्यो सूर्यप्रसाद उपाध्यायको चाहिँ नि नाना भाँती कुरा गरिरहेको। सूर्यप्रसाद जस्ता मान्छेलाई यसै इन्डियाको लबीको भनिएको छ। अब बाबुरामलाई पनि इन्डियाको लबीको भन्छन्। अब म त्यो होइन प्रमाण, त्यो हुँदै होइन भन्ने प्रमाण चाहिँ सूर्यप्रसादको बारेमा तेर्स्याइरहेको छु। त्यो चाहिँ नि गलत, त्यो भित्रको हाउसभित्रको चाहिँ झमेलाले उहाँलाई लगाइएको मात्रै हो। झन् ठुलो नेसनलिस्ट उहाँहरू हुनुहुन्थ्यो, कल्चरको, धर्मको, संस्कृतिको, राज परम्परालाई, राजालाई चुप लाएर, हजुर चुप लाएर सिटमा बस्ने, जनताले चुनेर हाम्रो सरकार हाम्रो बन्ने, अनि हामी कता बहक्यौँ भने चाहिँ ए तिमीहरू त्यहाँ बहक्यौ भन्ने त्यस्तो खालको वाचडगको काम गर्नुपर्छ भनेर राजालाई दिएका स्टेटमेन्ट छन्। त्यसलाई चाहिँ इन्डियालाई चाहिँ नि हामीलाई केही पनि गरिनस् भन्नेलाई तपाईँको चाहिँ नि के अरे नेपालीलाई हेप्न खोज्यो भने ए नेपालीलाई यसरी हेप्ने तपाईँहरूले, पहिले हामीले कसरी गरेका थियौँ भनेर चिठी नै लेख्ने, ट्रङ्क नै गरेर गर्ने त्यो मान्छेलाई चाहिँ नि इन्डिया लगेको भनेर चाहिँ यसै हावा गरेर काङ्ग्रेसको इतिहास बहकाइएको छ। अहिलेका नेतृत्ववर्गलाई गगनदेखि लिएर सबलाई revisit your own the party's history. अनि कति हो भन्ने कुरा थाहा छैन हामीलाई।
कहिलेकाहीँ उहाँ चाहिँ महानेसनलिस्ट जस्तो देखिन्थ्यो, तर धेरै पढेको मान्छे गलत, यो चाहिँ नि योजना नभएको, गलत त नभनौँ, योजनाविहीन रूपमा चाहिँ नि ह्वात्तै त्यहाँ पसेर जति पनि काम भए उहाँका चाहिँ कति धेरै जसो काम गलतमा साबित भइसकेका छन्। किनभने माओइस्ट मुभमेन्ट इटसेल्फ चाहिँ नि कम्प्लिटली 100% फेल भएको अवस्था हो। अहिले त पार्टीको नाउँै नदिएर पलायन भएको छ, उहाँ त पहिल्यै छोडेर कता कता भागिरहनु भएको छ। अब उहाँलाई कसैले राष्ट्रपति बनाउनु खोज्छ, उहाँले चाहिँ नि त्यो बनाउनुभन्दा अगाडि कुनै पनि त्यसले पार्टीले उहाँलाई प्रोजेक्ट गर्न त सक्ने भयो प्रजातन्त्रमा, तर हामी जनताले चाहिँ के गर्नुपर्छ भने उहाँका 200 चाहिँ नि लिस्ट अफ थिङ्स छ, त्यसको जवाफ दिनुपर्छ उहाँले। कमिटमेन्ट त्यो चाहिँ नि हामी माफी माग्नुपर्छ। त्यो सिटलाई कमसेकम प्लिज जे ठट्टाको सिट नबनाऊ, राष्ट्रपतिको सिट। अझ म त के भन्छु भने कुनै न कुनै रूपमा कल्चरल सिम्बोल ल्याएर राजाको चाहिँ नि राख्नुपर्ने अवस्था छ।
यसअघि
सूर्यप्रसादले भने जस्तै के अरे जनताको चाहिँ प्रतिनिधिको सरकार हुन्छ, राजा वाचडग गर्ने त कुना बसेर गर्ने ल्याउनु पर्ने स्थिति भइसकेकोमा अब त्यो अनेक क्रिमिनलहरू, त्यो मारिएका मान्छेहरूको कुरा छ, अनेक थरी बगेको छ, कहीँ इन्डियासँग कुरा गरेको छ, कोही के गरेको छ, त्यो हिस्ट्री छ उहाँको। त्यसमा गल्ती भएको जनताले चाहिँ लिस्ट बनाएर उहाँलाई दिनु पऱ्यो 200, ती लिस्ट सबैमा चाहिँ अगाडि बसेर माफी माग्नुपर्ने अवस्था
त्यसै बाबुराम भट्टराईको कुरामा चाहिँ जस्तो उनी पहिले संस्कृति नमान्ने, गोर्खामै पनि पृथ्वीनारायण शाहको शालिग ढाल्नलाई उनको चाहिँ हात छ भन्ने कुरा छ।
हो नि।
अब अहिले चाहिँ थोरै टर्न भएर
होइन, उहाँको हात छ भन्ने छ मात्रै होइन, उहाँहरूको नेतृत्वमा ढालिएको थियो, ढालिएको नि फोरिएको, अनि उहाँले रोक्न सक्नु भएन, आदेश दिनु भएन, होइन।
अहिले उनी सचेका होइनन्, किनभने गोर्खा दरबार गए, विभिन्न पुजारीहरूकोबाट हातबाट टिका लाउँछन्, दौरा सुरुवाल लाउँछन्, यसलाई सचेको भनेर भनिँदा कसो होला?
सचेको हो, तर त्यो तपाईँको चाहिँ रिपेन्ट भन्छ अङ्ग्रेजीमा, हामी माफी भन्छौँ, एक्सक्युज गर्ने, त्यो रिपेन्टिङ जरुर बाँकी छ। त्यो उहाँ आफै गएर त ढोगेको कुराले हुँदैन। जनतामा एपिल, मेरा यति यति गल्ती भयो, मेरो बाटो यो गल्ती भएछ, म यस्तो थिएँ भनेर चाहिँ 200वटा लिस्ट आउँछन् हाम्रा उहाँका ती गल्तीका, त्यो हामीप्रति अन्याय भएका, त्यत्रो इन्टेलेक्चुअल त्यसमा लागेका बगिएका। त त्यसो हुनाले अनि उहाँका चाहिँ नि राम्रा कुराहरू पनि को लिस्ट बनाउँला अनि हामी एक्सक्युज गरौँला, त्यो अर्कै कुरा हो। तर एउटा कुरा, मान्छेले माफी माग्छ, पुरै जनतासँग चाहिँ नि निहुरेर झुक्छ, अब मेरो बाटो त्यो पहिलेको चाहिँ नि मेरो गल्ती भयो, पुरै त्यो रङ थियो भनेर चाहिँ अब नयाँ जेनेरेसनलाई पनि भन्छ र चाहिँ त्यो जान्छ भने अङ्गुलीमाल भन्ने जस्तो अपराधी त्यो क्रिमिनल पनि त बुद्धले दिनुभएको थियो। हामी त बुद्धका मुलुकका मान्छे, त्यति बेर त हामी विचार गर्नु पर्ला। तर त्यो केही पनि गरेको छैन। उहाँ कता गएर त हामी कहाँ गएर ढोग्नुभयो अथवा उहाँ चाहिँ नि कालीको पूजा गर्नुभयो भनेर पुग्दैन। हामीलाई उहाँको पब्लिक एपिल आओस्, यी सबै हाम्रा चाहिँ गल्ती, म त्यो भन्छु। र हाम्रा नयाँ चाहिँ नि सत्तामा जान खोजेका मित्रहरूले पनि त्यस्ता अनेक थरी आइकनलाई लिएर फाइदा लिने चुड्के कुराहरू गर्नपट्टि बन्द गरे हुन्छ। त्यो चाहिँ राजसभाले।
अब अलिकति अहिले कङ्ग्रेसको पनि कुरा गरौँ।
हजुर,
कङ्ग्रेसमा नेतृत्व फेरिएको छ, गगन थापा सभापति बनेका छन्। अब गगन थापाकै कुरा गर्ने हो भने उनले चाहिँ कुनै बेला पृथ्वीनारायण शाहलाई पनि विस्तारवादी राजा भनेर भनेका थिए, साथै पशुपतिनाथको दासत्वको पनि कुरा गरेका थिए। कङ्ग्रेसको भविष्य अथवा कङ्ग्रेसले लिड गर्ने देश कता जाला?
अहिले एकदम क्रुसियल क्वेसन हो यो। अब नेतृत्व काङ्ग्रेसमा छ, काङ्ग्रेसको नेतृत्व उहाँमा छ।
डाक्टर साहब, फेरि यद्यपि यति भन्दै गर्दाखेरि आजभोलि गगन थापाको निधारमा टिका जहिले रहन्छ र टाउकोमा सानो फुलको टुक्रा पनि रहन्छ।
हो, त्यही भन्न लागेको मैले। हो, अहिले मैले उहाँको टुप्पीमा फुल राख्ने, टिका लगाउने छ, उहाँले पनि एक्सक्युज लिनुपर्ने यी पोइन्टहरू पर्छन्। अब उहाँको नेतृत्व त्यति त्यस्तो क्रिमिनल ब्याकग्राउन्ड त उहाँको छैन, तर ती त इरेस्पोन्सिबल, त्यो चाहिँ नि लहरमा आउने चाहिँ नि युवाहरूले चाहिँ नि कुरो नबुझिकन गर्ने जस्ता चाहिँ उहाँका पनि पछाडि छन्। त्यसो हुनाले उहाँ अब सत्तामा आएपछि सट्टै चुनावमा भयो, उहाँले अब आफ्ना स्टेटमेन्टमा कसरी दिनुहुन्छ त्यो उहाँले हेर्नुपर्छ। अब धर्मनिरपेक्षको कुरामा त मैसँग उहाँको समस्या परेको थियो। म आफू त्यही उहाँकै पार्टीले चाहिँ नि लगेर चाहिँ मलाई यो राज्य पुनर्स्थापना उच्चस्तरीय आयोगमा राखेको थियो, सिंहदरबारमा मिटिङ भइरहेको, तपाईँ सरसँग मेरो रिजर्भेसन छ भन्नुभयो उहाँले मलाई। त्यति बेर त विद्यार्थी जस्तो हुनुहुन्थ्यो नि उहाँले।
गगनजीले
अनि के रिजर्भेसन, त्यो धर्मनिरपेक्ष चाहिँ चाहिन्छ यहाँ त सर चाहिँ नि यो हिन्दू धर्म भनेको पनि छैन। मैले त के भन्थेँ भने मेरो लेखेकै त्यो हाम्रो त्यो प्रतिवेदनमै छ, स्थानीय परम्परागत धर्म संस्कृति सापेक्ष मुलुक भनेर घोषणा गरौँ। हेर्नुहोस् है, फेरि दोहोऱ्याउँछु है म, स्थानीय परम्परागत धर्म ड्यास संस्कृति सापेक्ष मुलुक बनाऊ भने। त्यसमा मैले मेरो के छ व्याख्या भने धर्म ड्यास संस्कृति सापेक्ष भनेको धर्मले तपाईँको चाहिँ नि संस्कृति निर्माण गर्छ, संस्कृति तिनले अपनाउने धर्मका आधारहरूसँग चलेको हुन्छ संस्कृतिहरू। संस्कृति भनेको लोक हो, लोक भनेको धर्म संस्कृतिको सँगालो त्यहाँ हुन्छ। जनता मरे जन्मेदेखि हुर्केदेखि अवसान भइसकेपछि श्राद्ध लिनेसम्म पनि ती संस्कृतिहरू हाम्रा छन्। अनि लोकतन्त्र भनेर उहाँले यसलाई बनाउनु भएको छ। उहाँहरूले लोकतन्त्रभित्र यी सबै कुरा पर्छन्। लोकतन्त्रभित्र मान्छेले अपनाउने संस्कृति चाहिँ धर्म चाहिँ आउट हुँदैन, त्यो त हुनु पर्यो त्यहाँ। त्यसो हुनाले त्यो सबै चिजको म्यानेजर को हो? If someone is trying to become or someone has taken responsibility to lead the society and nation, त्यो सोसाइटीभित्रका लोकभित्र पर्ने सबै कुराको म्यानेजर भनेको ऊ हुनुपर्छ। त म्यानेजरले चाहिँ सट्ट छोडेर हाम्रा चाहिँ नि 4000 वर्षका चाहिँ धर्म धरोहरको के गर्छु, हिजो अस्ति आएकालाई के गर्छु भन्ने कुरा डिस्टिङसनै गर्दैन भने होइन, राज्यको त धर्म हुँदैन भने राज्य भनेको जीवितको रूपमा व्याख्या गर्न सकिन्छ कहिलेकाहीँ। त राज्यले एउटा धर्मलाई पक्षपात गर्न पर्छ, तर राज्यको जिम्मेवारी ती पुरातात्विक युगौँ युगका 2000 वर्षदेखि हाम्रा परापूर्वदेखि चलेका रह अहिले भर्खर आएकाको इक्वल गर्नु भन्ने चाहिँ कहाँ छ? कुन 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 ठाउँमा छ त्यो? कहाँ छ त्यो? लोक परम्पराको त्यो जिम्मेवारी हो। लोक संस्कृतिको रक्षा गर्नु पऱ्यो परेन? लोक संस्कृति भनेको हाम्रो हो, हाम्रा जिजु बाजे अझ 2000 वर्षदेखि आएको छ यहाँ।
अझ शाब्दिक रूपमा
बिस्केट जात्रा जस्ता चाहिँ 4000 वर्षका इतिहास छन् यहाँ।
लोकतन्त्र भन्दा प्रजातन्त्र चाहिँ अलिकति विराट शब्द हो भनिन्छ फेरि भन्नलाई।
प्रजातन्त्र भनेको पोलिटिकल हो, लोकतन्त्र भनेको मैले भनेको हो। उहाँहरूले लोकतन्त्र ल्याउनु भयो, प्रजातन्त्र राखेको भए बरु त्यो कुरा हुनु। लोकतन्त्र भनेपछि त लोकभित्र लाखे हुन्छ कि हुँदैन भन्छु नि म। तपाईँको लोकभित्र लाखे हुन्छ कि हुँदैन? तपाईँको लोकभित्र खटमा राखेर चाहिँ नि त्यहाँ भगवान्का मूर्तिहरू घुमाउने हुन्छ हुँदैन लोकभित्र? तपाईँ लोक संस्कृति भनेको के हो? हाम्रा धर्म परम्पराले बनाएका संस्कृति हुन्। अनि लोक रक्षा चाहिँ नि लोकतन्त्रले नगरे कसले गर्छ? त्यति व्याख्या गर्न नसकेर छटपटाट भउने मान्छेलाई उहाँले अहिले टिका लाउनुभयो, उहाँ चाहिँ नि कुम्भ मेलामा जानुभयो, चाहिँ नि फुल राखेर हिँड्नुहुन्छ, ती all these things are appreciable. म त्यो उहाँलाई अब त्यही रूपमा कमिटेड हुनुहोस्। मलाई चाहिँ नि I have a reservation भनेको पनि मलाई त उहाँले जवाब दिनुपर्छ, अझै बाँकी छ। तर एउटा कुरा, गगनले काङ्ग्रेसको डेमोक्रेटिक रियल डेमोक्रेटिक रिप्रेजेन्टेसन अहिले चाहिँ नि जसले जतिसुकै भने काङ्ग्रेसमा छ। त्यो काङ्ग्रेस पार्टीलाई उसले अलिकति युवा होइन, he is not युवा एनिमोर, तर बुढाहरूभन्दा त युवा हो, हामीभन्दा अलिक पहिले म पढाउँदाखेरि विद्यार्थी नै नेता थिए। अब त्यसो हुनाले त्यो कन्सोलिडेट चाहिँ नि अलिक गर्छन् कि जस्तो देखिन्छ। त्यो देखियो भने अब बाँकी छ, बेनिफिट अफ डाउट भन्छ नि, अब त्यो हेर्न बाँकी छ कसरी कन्सोलिडेट, त्यो नेपोटिजम, त्यो फेभरिटिजम पार्टीभित्र त्यो छ गरेर यो अहिले हामीले चर्चा गरेको धर्म संस्कृति परम्परा ठ्याक्क गुरुदेवका पनि गुरुदेव संस्थापक चाहिँ नि त्यो एकदम चिन्तनशील सबभन्दा एजुकेटेड संस्थापक सूर्यप्रसाद उपाध्याय जस्ताले कसरी बोलेका थिए, कृष्णप्रसाद भट्टराईले कसरी राजा फ्यालिदियो भत्तै भनेर चाहिँ नि त्यो गर्दा म आउनै सक्दिनँ, अब तिमीहरूले फ्यालिदेऊ, राजा नभएको हुँदैन भने जो राजाको जेलमा बसेर म माफी मागेर निस्किन्न भन्ने हो कृष्णप्रसाद। त्यस्तो मान्छेले राजाको चाहिँ सिट राजा हटाएपछि चाहिँ म अब काङ्ग्रेसमा बस्दिनँ भन्नुभयो। त्यस्तो इतिहास पार्टीको गगनको त्यो चाहिँ नि त्यो उहाँको जिम्मेवारीभित्र यति सिरियस कुराहरू छन्। Let us wait and see how he would be able to handle it. र उहाँले ती धर्म संस्कृति परम्परा जुन राजा बाहिर राखेर अहिले अगाडि बढिरहेछ, त्यो जिम्मेवारी कसले लिएको छ यो देशमा? No one has taken जिम्मेवारी। हाम्रो लोक भनेको त्यस्ता कुराले भरिएको हो। त्यसो हुनाले युरोपको, म अमेरिका युरोपमा धेरै बसेँ, उहाँहरूभन्दा त्यो कम थाहा छैन मलाई, तर त्यो युरोप अमेरिकामा हुर्किएको डेमोक्रेटिक प्रोसेस, त्यो डेमोक्रेटिक प्रोसेस नेपालमा हुबहु हुँदैन। त्यही कुरा सूर्यप्रसादले भनिरहन्थे, कृष्णप्रसादले भनिरहन्थे, त्यो विचार गर्नु पर्यो। त्यसो हुनाले हामीलाई समस्या छ। मेरो उ त्यहाँ उयो अहिले तपाईँहरू कलेजमा आइपुग्नुभयो, त्यहाँ चाहिँ सुनको मूर्ति छ पद्मसम्भवको। पद्मसम्भव भने हुरुर हामीलाई चाहियो भने जनतालाई प्रेयर गऱ्यो भने उडेर आउनुहुन्थ्यो भन्ने विश्वास त्यस्तो छ। अब त्यहाँ मञ्जुश्री हुनुहुन्छ शिक्षाको दिने भन्ने छ, बुद्ध हुनुहुन्छ सबैको रक्षा गर्ने, अब चाहिँ त्यसै गरी शिवजी, त्यसै गरी भगवान्हरू छन्। के यसको लागि हाम्रो स्पेसल चाहिँ नि प्लेस चाहिँदैन हाम्रो लोकमा? हाम्रो लोकभित्र त्यो चाहिएन? अनि त्यो चाहिँ नि त्यो विचार थिङ्कै नगरिकन सोझै the democratic process which was evolve and तपाईँको flourished on the street of Europe, त्यो हुबहु यहाँ ल्याउनु पर्छ त, ल्याउनु पर्दैन है भनेर चाहिँ सूर्यप्रसादले अङ्ग्रेजीमै उहाँ बाल्टिमोर सरलाई चाहिँ त्यति बेरै दिएको थियो। किन त्यसलाई चाहिँ अन्धकारभित्र राख्ने? We have to त्यो खोतलेर बाहिर ल्याएर उहाँहरूलाई म पस्कन्छु, उहाँहरूले जवाफ दिनुपर्छ। त्यो हाम्रो राजा नहुँदा यो धर्म संस्कृति परम्परालाई केले जोगाएको छ, त्यो कसले गर्ने? काङ्ग्रेसले त्यो गर्नुपर्छ। अर्को रेस्पोन्सिबल पार्टी भए पनि भत्काएर हिँड्ने होइन, त्यो त्यस्ता कुराहरूमा चाहिँ रेस्पोन्सिबल हुनुपर्छ। अनि मात्र
डाक्टर साहब, त्यसो भए के छ, राज संस्था वा राजा आउने सम्भावना त्यसो भए त अहिले टरेर गएको या फेरि सम्भावनै छैन?
राजाको सम्भावना भन्ने कुरा त त्यो पोलिटिकल इन्टरनेसनल कुराहरू पनि भयो, इन्टरनल पनि कुरा भयो। राजा जति जति दिन बिग्रिँदै गयो उति उति राजाको सम्भावना बढेको त देखिन्छ। र म चाहिँ अहिले त्यो सम्भावना नदेखिए पनि क्रिएट गरेर पोलिटिकल पार्टिजहरूले एउटा स्पेस बनाइहालोस् भन्नेमा छु। त्योभन्दा नेपाली काङ्ग्रेसका संस्थापक सूर्यप्रसाद उपाध्यायको त्यो घोषित विचारलाई हुबहु म चाहिँ नि गर्छु, कृष्णप्रसाद भट्टराईलाई रेस्पेक्ट गरेर म गर्छु। अनि त्यसपछि अरू पार्टीहरू पनि काङ्ग्रेसैसँग चाहिँ नि डेमोक्रेटिक धारमै आएर चाहिँ नि पार्लियामेन्ट्री डेमोक्रेसी हुनुहुन्छ नि, उहाँहरू पनि कमिटेड भएर त्यसरी आउनु पर्यो। तर हामी कहाँ कुनै एउटा लिडर भइसकेकोलाई तपाईँको चाहिँ नि बुवासाको जङ्गलमा त्यो चाहिँ नि दारा नङ्ग्राले खाए जस्तो त्यस्तो पनिसमेन्ट गर्ने हाम्रो सभ्यता होइन, बुद्धको भूमि हो। त्यो शेरबहादुरलाई पनि त्यति बेर अन्याय भयो, उहाँले हामीलाई कति अन्याय गर्नुभएको थियो होला त्यो लेखाजोखा कानुनले गर्छ। उहाँको वाइफलाई लिडरसिप लिँदा लिँदै उहाँका कति कमजोरी होला त्यसलाई चाहिँ नि धुलामा लडाइँ लडाइँ लात्ताले हानेको हामीले हाम्रा यी मिडियाको क्यामेराले देखायो, जुन कुरो नेपालीले देख्नै हुने थिएन। त्यस्तो किसिमको हुन सक्दैन। त्यो कुरा हाम्रो सभ्यता समाज हाम्रो चाहिँ नि त्यो चाहिँ नि जुन पिसफुलनेसको चाहिँ जुन हाम्रो चाहिँ नि नेतृत्व हुनुपर्ने हो त्यसमा गलत बाटो भएको छ। हाम्रा बालक होइन तर चाहिँ उमेर पुग्दै गएका, उमेरले चाहिँ नि जिम्मेवारी हुँदै गएका भाइ बहिनीहरू, भाइ भतिजाहरू, छोरा नातिहरू जो पनि हुनुहुन्छ उहाँहरू नबकिनुहोस्। उहाँहरूलाई बक्याउने अपराधीहरूलाई हामीले क्याटेगोरिकली आइडेन्टिफाई गरेर सत्तामा जान दिनु हुँदैन।
डाक्टर साहब, अन्त्यमा अब जस्तो अब इलेक्सन पछि, चुनावपछि नतिजा कस्तो होला, देश कसरी अगाडि बढ्ला, तपाईँको मूल्याङ्कन के छ?
अन्यल छ अहिले स्थिति। Let us hope everything would be consolidated, अब सर्टेड आउट। हामीले प्रार्थना बुद्धको अगाडि तिनवटा त्रिमूर्ति छन्, बुद्ध, मञ्जुश्री, पद्मसम्भव मेरो अगाडि यहीँ, ऊ त्यही तलतिर चाहिँ नि पशुपतिनाथ विराजमान हुनुहुन्छ। म उहाँलाई प्रेयर गर्छु। म त अलिक आध्यात्मिक चिन्तनमा पनि केही छ, सबै होइन मेरो इन्भल्भमेन्ट, तर त्यो छ, बुद्ध धर्मको पढाइ गर्ने मान्छे पनि हो। त्यसो हुनाले हिमालयन सभ्यताको चाहिँ मेरो यो चाहिँ आत्मामा पसेको कुरा हो, त्यसमा गौरव गर्छु। हामी चाहिँ त्यसको सेन्टर अफ the लोकेसनमा छौँ हिमालयको। त त्यसो हुनाले म के भन्छु भने सबै सर्ट आउट होस्, तर इरेस्पोन्सिबल हाम्रा जुन यहाँबाट थपक्क उठेर एउटा एउटा चाहिँ नि द्वन्द्व उठाउने पार्टीहरूमा चाहिँ नि झुन्डिँदै चुनावमा जान्छु र म गर्छु भन्नेले यसरी झुक्क्याउने बाटो नलिनुहोस्। अनि हाम्रा पार्टीहरूले पनि चाहिँ नि लिडरसिप लिन सक्ने जिम्मेवार पार्टीले, ठुला पार्टीहरू छन्, भएका थिए पहिले, अहिले पनि तिनै होलान् जस्तो लाग्छ। त ती ठुला पार्टीहरूले चाहिँ नि यी अघि हामीले व्याख्या गरिएका जिम्मेवारीहरू यो देशका लोकका जिम्मेवारी छन् लोकतन्त्रभित्र। त ती कल्चरल कुरामा हाम्रो रिचनेस छ, हाम्रो गौरव त्यसमा छ। ती चिजहरूलाई चाहिँ नि जगेर्ना गरेर धर्म, संस्कृति, सभ्यता, परम्परासँग रिलेटेड अनि उन्नतिका समृद्धिका बाटोहरू खोल्न उहाँहरूलाई सफलता मिलोस्। हामीलाई चाहिँ फेरि अस्तिको जस्तो झट्का नआओस्। तर अहिलेको सिचुएसन चाहिँ डेन्जरस सिचुएसन छ। यो औचित्यपूर्ण चुनाव हुनुपर्ने, हामीमाथि लादिनुपर्ने खर्चको कुरै थिएन। यो अहिले 2-3 वर्षपछि हुनुपर्ने चुनाव, त्यसले फेरि अर्का चुनावहरूको स्थिति नल्याओस्, यही चाहिँ नि हामी अहिले चाहिँ कामना मात्रै गर्न सक्छौँ। प्रेडिक्सन कुनैको पनि प्रेडिक्सन अहिले चाहिँ के भने आशा मात्रै गर्नु पर्यो राम्रो होस् भनेर, तर सिचुएसन चाहिँ डेन्जरस छ।
हस् डाक्टर साहब, समयको लागि धन्यवाद।
यहाँहरूको चाहिँ नि रेस्पोन्सिबल मिडियाको रूपमा तपाईँहरू आउनुभयो। अहिले चाहिँ देशले यो चेतना फैलाउनु परेको छ, तपाईँहरूको माध्यम हो मिडिया। त्यो विचार गरेर तपाईँ मौका आउनुभयो, मलाई मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हस्, कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।